नमस्कार, न्युज इन नेपालको हट न्युज एक्सप्रेसमा तपाईलाई स्वागत छ। म पंकज चिन्तन। अहिले राष्ट्रिय इस्यु बनिरहेको सहकारी समस्या रवि र छवि हुँदै जीवीसम्म सिभिल सहकारीका इच्छाराम तामाङदेखि निर्वाचित मेयर देवकुमार नेपालीसम्मको नाम अग्रपंक्तिमा आउने गर्छ। रूपन्देही जिल्ला अदालतले रविलाई धरौटीमा छाडेर छविलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएपछि रविले पनि राजनीतिज्ञले पाउने सुविधा उपभोग गरिरहेको हुन् कि भनेर प्रश्न उठ्न थालेको छ। मुद्दा एउटै भए पनि संलग्नता फरक हुन सक्छ। यो अदालत र प्रहरी अनुसन्धानले बताइरहेकै कुरा हो। तर झट्ट हेर्दा एउटै मुद्दामा रवि छुट्ने र छवि थुनिने देख्दा सर्वसाधारणमा उठेको प्रश्न स्वाभाविक मान्न सकिन्छ। सत्य र तथ्यका आधारमा अदालतले गरेको निर्णयमा हामी धेरै कुरा गर्न चाहँदैनौँ, तर छवि थुनिँदा रविको आगामी बाटोमा आइपर्ने कठिनता भने पक्कै थपिएका छन्, किनकि मुद्दाको अन्तिम किनारा लागिसकेको छैन र ठूलो धरौटी रकम तिरेर छुटे पनि अदालतले तत्काल प्राप्त प्रमाणका आधारमा निर्दोष छन् भनेर भन्न सकिने अवस्था नभएको भन्दै चारवटै अदालतहरूले आदेशमा उल्लेख गरेका छन्। यसले पनि रविलाई जुनसुकै बेला समस्या पार्ने कुरा सहजै अनुमान गर्न सकिन्छ। रवि र छवि जे भए पनि, चाहे इच्छाराम जस्तै जेल नै बसे पनि सहकारी पीडितको पैसा कहिले र कसरी फिर्ता गर्ने कुरामा न सरकार बोलेको छ न अहिलेसम्म अदालत नै। यसले सहकारी पीडितमाथि झन पीडा थपिने कुरामा दुई मत छैन। तर निराशा नै निराशाको बीचमा एउटा आशाको त्यान्द्रो भने सहकारीको रकम अपचलनको मुद्दामा थुनामा रहेका निर्वाचित मेयर देवकुमार नेपालीले थुनाबाटै पीडितलाई रकम फिर्ता गर्दै गरेको घटनाले जगाएको छ। फेरि पनि रवि र छविकै प्रसङ्ग। बुटवलको सुप्रिम बचत तथा ऋण सहकारी ठगी प्रकरणमा मुछिएका गोर्खा मिडिया नेटवर्कका उपाध्यक्ष एवं पूर्व डीआईजी छविलाल जोशीले जिल्ला अदालत रूपन्देहीको पूर्वपक्षमा राख्ने आदेश विरुद्ध उच्च अदालत गुहारेका छन्। यता सोही प्रकरणमा धरौटीमा रिहा भएका रवि लामिछाने विरुद्ध जिल्ला सरकारी वकिल कार्यालय पनि उच्च पुगेको छ। सोमबार पूर्वपक्षका लागि कारागार पठाइएका जोशीले मंगलबार नै उच्च अदालतमा अपिल गरेका हुन्। उच्च अदालतमा अधिवक्ता समेत रहेका जोशीका छोरा रोचक जोशीले सो आदेश र ठहर खण्डमा उल्लेखित विषय पूर्वाग्रही रहेकाले आदेश बदर माग गर्दै निवेदन दर्ता गराएका थिए। उच्चले अहिले अदालतको आदेशको कैफियत मगाउने आदेश गरेको छ। यो मुद्दामा रासोपा सभापति एवं गोर्खा मिडिया नेटवर्कका प्रबन्ध निर्देशक रवि लामिछाने रूपन्देही जिल्ला अदालतबाट 1 करोड धरौटीमा रिहा भएका थिए। लामिछानेलाई रूपन्देही जिल्ला अदालतका न्यायाधीश प्रहलाद कुमार योगीले धरौटीमा छोड्ने आदेश गरेका थिए। रवि पनि यो धरौटीप्रति असन्तुष्ट रहेकाले पुनरावेदन जाने तयारीमा छन्। यता जिल्ला सरकारी वकिल कार्यालयका प्रमुख प्रेमराज पौडेलले रवि लामिछानेको मुद्दामा दाबी अनुसारको फैसला नआएर उच्चमा अपिल निवेदन गरिएको बताएका छन्। हट न्युज एक्सप्रेसमा अब रवि र रासोपाको प्रसङ्ग। जिल्ला अदालत पर्सामा मुद्दा दर्ता नभएपछि अहिले रविले केही फुर्सदको समय बिताइरहेका छन्। हुन त कास्कीमा केही दिन अगाडि मात्रै तारिख बुझेर आएका उनी अझै काठमाडौँ, रूपन्देही र चितवनमा पनि तारिख बुझाउने मिति कुरिरहेका छन्। यस्तै तत्तत जिल्ला अदालतको आदेश चित्त नबुझेपछि उच्च अदालतमा पुगेका उनी त्यहाँ पनि जानुपर्ने बाध्यता छ। संसदीय राजनीति अहिलेलाई अनिश्चित भए पनि रवि पार्टीको राजनीतिमा कहिले फर्किन्छन् भन्ने आम चासोको प्रश्न बनेको छ। लामिछाने सूर्यदर्शन सहकारीको बचत रकम ठगी गरेको आरोपमा कार्तिक 2 गते पक्राउ परेका थिए। उनीमाथि कास्कीमा ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा लागेको छ। यद्यपि उनी चारवटा जिल्ला अदालतको आदेशअनुसार धरौटीमा रिहा भएका छन्। कास्कीमा 84 दिन हिरासतमा बिताएका उनी पुस 26 गते 65 लाख धरौटीमा रिहा भए। यस्तै बुटवलको सुप्रिम, चितवनको सहारा बहुद्देश्य र पर्साको सानो पाइला सहकारीबाट पनि बचत रकम ठगी गरेको आरोप उनीमाथि छ। यसमध्ये कास्की, चितवन, काठमाडौँ र रूपन्देहीका जिल्ला अदालतले लामिछानेलाई धरौटीमा छाडिसकेको छ। रासोपाका कार्यवाहक सभापति डोल प्रसाद अर्यालले पर्साको मुद्दा टुङ्गो लाग्न बाँकी रहेकाले पार्टी सभापतिको सक्रिय जिम्मेवारीमा फर्किन ढिलाइ भइरहेको बताएका छन्। यद्यपि सभापति रवि लामिछानेको अनुपस्थितिमा पार्टीको नियमित काम कारबाहीमा भने कुनै प्रभाव नपरेको उनको भनाइ छ। चितवन 2बाट निर्वाचित लामिछानेलाई सोही दिन संसद सचिवालयले निलम्बन गरेको सूचना जारी गरेको थियो। उनलाई सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 को दफा 27 बमोजिम सांसद पदबाट निलम्बन गरिएको सचिवालयले जनाएको थियो। यद्यपि पूर्वाग्रही ढङ्गले सांसद पद निलम्बन गरिएको भन्दै लामिछानेको निलम्बन फुकुवा गर्न सभामुख देवराज घिमिरेसँग रासोपाका सांसदहरूले आग्रह गरिरहेका छन्। स्वयं रवि लामिछाने पनि सभामुखसँग भेट गरेर निलम्बन फुकुवाको निवेदन दिएर फर्किएका थिए। तर प्रचलित कानुन र अदालतमा विचाराधीन मुद्दा भएका कारण लामिछानेको सुनवाई तत्काल कार्यान्वयन हुने अवस्था देखिँदैन। लामिछानेलाई कास्कीले 65, रूपन्देही अदालतले 1 करोड, चितवनले 54 लाख र काठमाडौँ जिल्ला अदालतले 60 लाख गरी 2 करोड 79 लाख धरोटीमा छाड्न आदेश दिएको थियो। तर स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा पूर्व गृहमन्त्री समेत रहेका लामिछाने लगायतलाई पूर्वपक्षमा राखेर अनुसन्धान गर्न माग गर्दै उच्च अदालत पाटनमा अर्को रिट निवेदन दर्ता भएको छ। लामिछाने विरुद्धको मुद्दामा जिल्ला र उच्चको फैसला चित्त नबुझे सरकारी वकिलहरू सर्वोच्च अदालत समेत पुग्न सक्ने भएकाले लामिछानेको राजनैतिक भविष्य अनिश्चयको भुमरीमा फसेको छ। अब काठमाडौँ महानगरपालिकाका मेयर बालेनको प्रसङ्ग जोडौँ। नेकपा एमाले लुम्बिनी प्रदेश सांसद रेखा शर्मा विरुद्ध बाल श्रम दुरुपयोगमा मुद्दा नचलाउने निर्णय सरकारी वकिल कार्यालयले गरेको भन्दै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले रोष पोखेका छन्। उनले बालिकालाई सम्बोधन गर्दै सामाजिक सञ्जालमा राखेको स्ट्याटस अहिले भाइरल बनिरहेको छ। यो रिपोर्ट।
मंगलबार साँझ ठिक 5:10 जाँदा बालेनको फेसबुक एकाउन्टबाट सरी नानु लेखिएको स्टाटस आयो। त्यहाँ लेखिएको थियो, सरी नानु, तिम्रा पीडकका विरुद्धमा मुद्दा नचल्ने बनाएछ सरकारले, नआत्तिनु, समय आउनेछ। यस्तै विभेद अपराध मास्न अनि ती कुकर्म गर्नेहरूलाई तह लगाउन तिमी र तिमी जस्तै धेरै नानीबाबुले पढ्नुपर्छ, समाज बुझ्न पर्छ। उक्त स्ट्याटससँगै बालेनले नेकपा एमालेकी सांसद रेखा शर्माको फोटो पनि राखेका थिए। उनले राखेको फोटो र लेखेको स्ट्याटसबाट कुन सन्दर्भमा उनले त्यस्तो लेखे भन्ने अनुमान सहजै गर्न सकिन्छ। 14 वर्षकी बालिकालाई बन्धक बनाएर लाठी, पाइप, हात तथा जे पायो त्यसैले शरीरमा कुटपिट गर्ने एमालेकी सांसद रेखा शर्मालाई सरकारले उन्मुक्ति दिएको विषय उनले स्ट्याटसमा लेखेका छन्। एमालेकी लुम्बिनी प्रदेश सांसद रेखा शर्माले सत्ताको आडमा उन्मुक्ति पाएपछि बालेनले सरी नानु लेखेका हुन्। यो विषय बालेनकै टिम अर्थात् काठमाडौँ महानगरपालिकाले 6 महिना अघि उजागर गरेको थियो। महानगरपालिकाले गत भदौमा बालबालिकाको क्षेत्रमा काम गर्न केही विद्यार्थी इन्टर्नमा मागेको थियो। सोही क्रममा 31 विद्यार्थी छनौट भए। उनीहरू विद्यार्थीको अवस्था बुझ्न महानगरभित्रका विद्यालयमा पुगे। यही क्रममा उनीहरू धुम्बाराही माध्यमिक विद्यालय पुगे। त्यहाँ उनीहरूले अभिभावकसँग नबस्ने सम्पर्कमा आएका 5 विद्यार्थीलाई बाल अधिकार संरक्षण र वकालतका सम्बन्धमा अनलाइन फर्म भर्न लगाएका थिए। सोही क्रममा कक्षा 7 मा अध्ययनरत 14 वर्षीय बालिकाले आफू 6 वर्षदेखि घर जान नपाएको र शारीरिक यातना भोग्नु परेको फारममा उल्लेख गरेकी थिइन्। महानगरले थप खोज्दा एमाले प्रदेश सांसद रेखा शर्माले धुम्बाराही स्थित निजी निवासमा ती बालिकालाई बन्धक बनाएर श्रम शोषण गर्दै आएकी थिइन्। त्यस लगत्तै महानगरको टोली शर्माको घर पुगेर बालिकाको उद्धार गरेको थियो। महानगरको टोलीसँग बालिकाले भनेको नमान्दा शर्माले लाठी, पाइप, हातले शरीरमा कुटपिट गर्ने गरेको बताएकी थिइन्। घरमा उनले पोचा लगाउने, पानी भर्ने, भाँडा माझ्ने, घर सफा गर्ने, खाना बनाउने र बगैँचा सफा गर्ने लगायतका काम गर्नुपर्ने बताएकी थिइन्। बालिकाको उद्धार गरेपछि महानगरले प्रहरीमा जाहेरी दिएको थियो, तर सत्ताको आडमा लामो समय प्रहरीले नै मुद्दा अगाडि बढाएन। सदनसम्मै हङ्गामा मचिएपछि प्रहरीले शर्मा विरुद्धको अनुसन्धानको प्रतिवेदन जिल्ला सरकारी वकिल कार्यालयमा पठाएको थियो, तर मुद्दा अदालतसम्म पुग्न सकेको थिएन। सरकारी वकिल कार्यालयले अहिले मुद्दा नचलाउने निर्णय नै गरेको हो। 14 वर्षीय नाबालिकालाई घरेलु मजदुरका रूपमा 6 वर्षसम्म बन्धक बनाई शारीरिक यातना दिएकी शर्मालाई सरकारी वकिलको कार्यालयले उन्मुक्ति दिएको हो। सरकारी वकिल कार्यालय काठमाडौँले बाल श्रम शोषणमा उनी विरुद्ध मुद्दा नचलाउने निर्णय लिएको छ। उच्च सरकारी वकिल कार्यालय पाटनले पनि यसलाई वैधता दिएको छ। अब महान्यायाधिवक्ता कार्यालयबाट त्यसलाई सदर गर्ने सरकारको तयारी छ।
यस्तै बालेनले नेपालमा न्याय पाउनुभन्दा पनि समयमै न्याय पाउन गाह्रो रहेको बताएका छन्। मंगलबार न्यायिक समिति दिग्दर्शन पुस्तक लोकार्पण कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। सर्वोच्च अदालतका न्यायाधीश सपना प्रधान मल्ल लगायतको उपस्थिति रहेको सो कार्यक्रममा बालेनले अदालतहरूभन्दा स्थानीय तहमा गठित न्यायिक समितिहरूले समयमै न्याय निरूपण गर्ने बताएका थिए। काठमाडौँ महानगरपालिका न्यायिक समिति संयोजक एवं उपप्रमुख सुनिता डङ्गोलले न्यायिक समितिबाट अहिलेसम्म 83 पटक सुनवाई गरी न्याय निरूपण गरिएको जानकारी दिइन्। 608वटा विवाद निरूपण हुँदा 326वटा विवादमा निर्णय भएको र बाँकी 141 विवाद मेलमिलापको माध्यमबाट भएको उनले बताएकी थिइन्। अब प्रसङ्ग नेपाल प्रहरी र नागरिकबीच देखिएको द्वन्द्वको। आशिका तामाङको घटनादेखि ठमेलमा प्रहरीमाथि कुटपिट र कैलालीमा प्रहरीमाथि चक्कु प्रहारको प्रयाससम्मका घटनाले नागरिक र प्रहरीबीच द्वन्द्व देखिन थालेको स्पष्ट भएको छ। प्रहरी हाम्रो साथी भनिए पनि व्यवहारिक रूपमा एक अर्काप्रतिको विश्वास गुम्दै गएको देखिन्छ। आशिकाले प्रहरीलाई "हु are you" भनेको विषयमा अभद्र व्यवहारको मुद्दा चलाइएकोदेखि ड्युटीमा रहेका प्रहरीमाथि रातिको समयमा भएको भौतिक आक्रमणमा संलग्नलाई सोही प्रकृतिको मुद्दा चलाइनुले प्रहरी प्रशासनको दृष्टिमा नै दोष रहेको टिप्पणी हुन थालेका छन्। कसुर अनुसार प्रहरीको कारबाहीको डन्डा चल्नुभन्दा पनि व्यक्ति अनुसार सजाय तय हुने गरेको भाष्य निर्माण हुँदा नागरिक र प्रहरीको द्वन्द्व बढ्ने खतरा पनि देखिन्छ।
शान्ति सुरक्षासँग प्रत्यक्ष जोडिएको नेपाल प्रहरीले झन्डै 9 वर्षअघि प्रहरी मेरो साथी अभियान सञ्चालन गरेको थियो। अहिलेको परिस्थितिसम्म आइपुग्दा यो अभियान त्यति प्रभावकारी देखिँदैन। प्रहरी मेरो साथी होइन, प्रहरी मेरो दुश्मनको अवस्था अहिले सिर्जना भइरहेको छ। यहाँ न त प्रहरीले आम मानिसलाई नै साथीको व्यवहार गर्छन्, न त आम मानिसले प्रहरीलाई साथीको व्यवहार गर्छन्। मङ्गलबार राति धनगढीको ट्राफिक चौराहामा ड्युटीमा रहेका प्रहरीमाथि चक्कु प्रहारको प्रयास भएको घटना सार्वजनिक भएको छ। राति करिब 8:15 बजेतिर ट्राफिक चौराहामा हर हर महादेव भन्दै हातमा चक्कु लिएर सडकमा हिँडिरहेको अवस्थामा प्रहरीले नियन्त्रणमा लिन खोजेको थियो। सामाजिक सञ्जालमा भाइरल भइरहेको भिडियोमा नियन्त्रणमा लिन खोज्दा प्रहरीमाथि ती युवकले चक्कु प्रहारको प्रयास गरेको देखिन्छ। प्रहरीका अनुसार ड्युटीमा रहेका प्रहरीमाथि चक्कु प्रहार गर्न खोज्ने युवकलाई मङ्गलबार राति नै पक्राउ गरिएको छ। त्यस्तै गत बिहिबार मध्यरातमा ठमेलमा ड्युटीमा रहेका प्रहरीमाथि हातपात भएको भिडियो सार्वजनिक भयो। सीसीटीभी फुटेजका आधारमा प्रहरीले गरेको पहिचान अनुसार हातपात गर्नेहरू प्रमुख सत्तारूढ दल एमाले निकट अनेरा सोबिउका केन्द्रदेखि क्याम्पसका नेताहरू भएको खुलेको छ। प्रहरी वृत्त सिंहदरबारमा ड्युटीमा खटिएका प्रहरी हवलदार रघुलाल घरतिर प्रहरी जवान नगेन्द्र विष्ट मोटरसाइकलमा त्यसतर्फ जाँदै गर्दा ठमेलमा हातपात भएको थियो। प्रहरीमाथि कुटपिट भएको र प्रहरीको पोसाक समेत च्यातिएको सीसीटीभीमा नै देखिएको छ। यता प्रहरीले पनि आम मानिसहरूलाई सहजै छोडेको छैन। बेला बेला प्रहरीले नै आम मानिसमाथि विभिन्न दुर्व्यवहार गरेको घटना सार्वजनिक भइरहन्छन्। घटना गत माघ 7 गतेको हो। चितवनको भरतपुर महानगरपालिकाको बाइपास सडक खण्डमा सवारी जाँचका क्रममा प्रहरी सहायक निरीक्षक अर्थात् असै बुद्धिबहादुर भुजेलले युवकमाथि निर्घात कुटपिट गरेको भिडियो भाइरल बनेको थियो। उनले ती युवकलाई लखेटी लखेटी कुटपिट गरेका थिए भने बुटले समेत हानेका थिए। घटनाको छानबिनका लागि भन्दै असै भुजेललाई प्रहरी प्रधान कार्यालयले निलम्बन गरेको थियो। अर्को घटना गत वर्षको हो। दुर्गा प्रसाई नेतृत्वको राष्ट्र राष्ट्रियता धर्म संस्कृति र नागरिक बचाउ महाअभियानको आन्दोलन चलिरहेको थियो। त्यतिबेला प्रहरीले सडकमा हिँडेका वृद्ध, युवा सबै मानिसहरूलाई पक्रिएर हिरासतमा लिएको थियो।
त्यस्तै सडकमा हिँडेका मानिसलाई विभिन्न बहानामा प्रहरीले दुःख दिने गरेको गुनासो समेत हामीले बेला बेला सुन्ने गरिन्छ। नेपाल प्रहरी र आम सर्वसाधारण बीच प्राय राम्रो सम्बन्ध देखिँदैन भन्ने बेला प्रहरी मेरो साथी भनिए पनि त्यो नारा अनुसारको महसुस आम मानिसले गर्न पाएका छैनन्, जसकारण बेला बेला एक अर्काप्रति आक्रमणको घटनाहरू सार्वजनिक भइरहेका छन्। शान्ति सुरक्षासँग प्रत्यक्ष जोडिएको सुरक्षा अङ्ग नेपाल प्रहरीमा प्रहरी कर्मचारीहरूको असन्तुष्टि बढ्दो छ। सेवा सुविधा, समयावधि, सरुवा बढुवा लगायतका कारण प्रहरीमा असन्तुष्टि बढिरहेको छ, जसकारण वर्षेनी सयौं प्रहरीले जागिर छोडेको घटना सार्वजनिक भइरहन्छन्। त्यस्तै राजनीतिक हस्तक्षेप लगायतका कारण प्रहरीले डेलिभरी दिन सकिरहेको छैन, जसकारण आम मानिसहरू प्रहरीको काम कारबाहीबाट असन्तुष्ट छन्। सायद यही कारणले होला प्रहरी देख्दा सर्वसाधारण पनि बेला बेला भिड्ने प्रयास गरिरहेका हुन्छन्। त्यस्तै प्रहरीले समेत आम सर्वसाधारणलाई सम्झाउनुको सट्टा कुटपिट गर्ने गर्छन्। शान्ति सुरक्षा र अमन चयन कायम राख्ने प्रहरीलाई ड्युटीमै कुट्नु राम्रो सन्देश कदापि होइन। प्रहरी स्वयं सुरक्षित नभए देश कसरी सुरक्षित होला भन्ने संशय पनि यसले पैदा गर्छ। तर यस्ता समस्या समाधान गर्न प्रहरीको डेलिभरी बढाउने र आम मानिसहरूलाई कुटपिट होइन मुस्कान सहितको सेवा दिनुपर्ने देखिन्छ। यसका लागि सरकारी तौरबाट पनि आवश्यक काम गर्नु जरुरी देखिन्छ।
यता चर्को आलोचना खेपिरहेका गृहमन्त्री रमेश लेखकले पछिल्लो समय प्रहरी कर्मचारीहरूमाथि भइरहेको कुटपिट र दुर्व्यवहारका घटनामा दोषी जोसुकै भए पनि छानबिन गरी कारबाहीको दायरामा ल्याउन प्रहरी प्रमुख प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरलाई निर्देशन दिएका छन्। बुधबार बिहान गृह मन्त्रालयमा प्रहरी प्रमुख कुँवरसहित उच्च पदस्थ अधिकारीहरूलाई बोलाएर मन्त्री लेखकले शान्ति सुरक्षा कायम गर्ने क्रममा प्रहरीमाथि भइरहेको घटनाप्रति गम्भीर ध्यानाकर्षण भएको भन्दै छानबिन गरी दोषीलाई तत्काल कारबाहीको दायरामा ल्याउन निर्देशन दिएका हुन्। मुलुकका केही स्थानमा केही दिन यता सुरक्षाकर्मीमाथि नै कुटपिट दुर्व्यवहार भइरहेका घटना सार्वजनिक भइरहेको प्रति सचेतना अपनाउँदै शान्ति सुरक्षा कायम गर्न प्रहरी थप सक्रिय भएर लाग्नुपर्ने मन्त्री लेखकको भनाइ छ। अब यहाँ प्रसङ्ग जोडौँ, अवैध आप्रवासी नेपालीलाई अमेरिकामा तनाव, 20 जना नेपाल फर्किए सम्बन्धी प्रसङ्ग। पछिल्लो 23 दिनको अवधिमा अमेरिकाले 20 जना नेपालीलाई फर्काइदिएको छ। डोनाल्ड ट्रम्पले अमेरिकाको सत्ता सम्हालेको दिन 20 जनवरी माघ 7 गतेदेखि फेब्रुअरी 11 माघ 29 गतेसम्म 20 जना नेपालीहरू डिपोर्ट भएको अध्यागमन कार्यालयको तथ्याङ्क छ। ट्रम्पले सत्ता सम्हालेकै दिन अवैध आप्रवासीलाई स्वदेश फर्काउने कार्यकारी आदेशमा हस्ताक्षर गरेका थिए। अमेरिकाको अध्यागमन कार्यालयले सार्वजनिक गरेको सूचीमा 1365 जना नेपालीहरू अवैध रूपमा अमेरिकामा बस्दै आएको विवरण सार्वजनिक भएको थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमन कार्यालयकी प्रवक्ता सीता परियारका अनुसार 20 जनवरीदेखि 11 फेब्रुअरीको बीचमा एक महिला र 19 पुरुष गरी जम्मा 20 नेपालीहरूलाई अमेरिकाले स्वदेश फर्काइसकेको छ। अबको पालोमा काठमाडौँको बबरमहल क्षेत्र डुबानमा परेको प्रसङ्ग। हिउँद सकिनै लाग्दा पनि हिउँदे वर्षाको अहिले कुनै नामो निशान देखिँदैन। बुधबार पनि मौसम सफा चट नै थियो। काठमाडौँमा निकै चर्को घाम लागिरहेको थियो। आकाशमा बादलको थोपा देखिनै मुस्किल थियो। तर काठमाडौँको बबरमहलमा एक्कासी बाढीको भेल आइपुग्यो। त्यो बाढीको भेलले काठमाडौँ जिल्ला अदालत, वन परिसर, विशेष अदालत लगायत सरकारी कार्यालयहरू डुबानमा परे। कारण थियो मेलम्ची खानेपानीको मुख्य पाइप फुट्नु। पाइप फुटेपछि त्यहाँ वरपर रहेका सरकारी कार्यालय डुबानमा परेका हुन्। यो पाइप फुटेपछि डुबान मात्रै भएन, काठमाडौँको खानेपानी नेटवर्क पनि अवरुद्ध भएको छ। यति मात्रै होइन, बबरमहल क्षेत्रको सडक भाँसिएको छ भने यातायात आवागमन पनि रोकिएको छ। त्यो रुटबाट चल्ने यातायातका साधनलाई अहिले डाइभर्ट गरिएको छ। एक्कासी बाढी पसेपछि बबरमहल क्षेत्रमा रहेका सरकारी कार्यालयहरू तथा वन परिसर पछाडि रहेको बस्ती समेत डुबानमा परेका छन्। मेलम्ची खानेपानी परियोजना कार्यान्वयन इकाइले नेपाल विद्युत प्राधिकरणले बिजुलीको तार भूमिगत गर्ने क्रममा पाइप फुटेको जनाएको छ। केयुकेएलका अधिकारीहरू प्राधिकरणले आफूहरूसँग सहकार्य नगरी तार भूमिगत गर्ने क्रममा मेलम्चीको पाइपमा क्षति पुर्याएको बताउँछन्।
केयुकेएलका प्रवक्ता प्रकाश राईले पाइप फुट्नुमा थर्ड पार्टी जिम्मेवार रहेको बताए। उनले त्यो क्षेत्रमा नेपाल विद्युत प्राधिकरणले तार भूमिगतको काम गरिरहेको छ, त्यही बेला पाइपमा क्षति पुगेको प्रारम्भिक अनुमान रहेको बताएका छन्। यसबारेमा नेपाल विद्युत प्राधिकरणका अधिकारीहरूले भने प्रतिक्रिया दिएका छैनन्। यता खानेपानीकै पाइप फुटेपछि खानेपानी मन्त्री प्रदीप यादव अवलोकनका लागि त्यहाँ पुगेका छन्। काठमाडौँ उपत्यका खानेपानी लिमिटेड केयुकेएलका CEO Ashok पौडेललाई लिएर मन्त्री यादव बबरमहल पुगेका हुन्। उनले त्यहाँ पुगेर पाइप फुट्नुको कारणबारे जानकारी लिएका छन्। बुधबार दिउँसो खानेपानीको पाइप 81 फुटेपछि नजिकैको सरकारी कार्यालय र बस्ती समेत डुबानमा परेका छन्। बाढी जसरी पानी बग्दा बबरमहल क्षेत्रका सरकारी कार्यालय डुबानमा परेका छन् भने सो क्षेत्रमा रहेका वन परिसर, विशेष अदालत, काठमाडौँ जिल्ला अदालतको दोस्रो भवन लगायतका कार्यालय परिसर पनि जलमग्न भएका छन्। पानी अनियन्त्रित भएर बग्दा अदालतका पेशी स्थगित गर्नु परेको थियो भने सरकारी कार्यालयका कामकाज पनि प्रभावित भएका छन्। बबरमहलको सडक विभागदेखि बिजुली बजार आर्क ब्रिजसम्मको खण्ड सवारी आवागमन पनि प्रभावित भएको छ। एकतर्फको लेनमा गाडी चल्न नसक्ने भएपछि अर्कोतर्फको वान वे लेनमा दुईतर्फी नै गाडी चल्न दिइएको छ। अहिले भने गेट भल्भ बन्द गरिएकाले पानी आउन कम भएको छ। केयुकेएलका प्रवक्ता राईले माइतीघर नजिकको गेट भल्भ बन्द गरिएको जानकारी दिएका छन्। सरकारले ल्याएको सामाजिक सञ्जाल सञ्चालन प्रयोग र नियमन सम्बन्धी विधेयकको चौतर्फी विरोध छ। अहिले विपक्षी दलहरू त सडकदेखि सदनसम्म यसका विरुद्ध आवाज उठाइरहेका छन् भने सामाजिक सञ्जाल प्रयोगकर्तादेखि लिएर कन्टेन्ट क्रिएटरहरू पनि सरकारले ल्याएको यो विधेयकको खरो विरोध गरिरहेका छन्। यतिसम्म कि सत्तामै रहेका दलका सांसदहरू र जिम्मेवार नेताहरूले पनि यसलाई संशोधनको आवश्यकता रहेको बताइरहेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्रीहरू गगन थापा र विश्वप्रकाश शर्माले सार्वजनिक रूपमै सामाजिक सञ्जाल विधेयकको विरोध गरिरहेका छन्। सत्तामै रहेको सहयात्री दल काङ्ग्रेसका महामन्त्रीहरूको अब्जेक्सनसँगै अहिले काङ्ग्रेसको भ्रातृ संस्था नेपाल विद्यार्थी सङ्घले पनि विरोध प्रदर्शन गरेको छ। सरकारले राष्ट्रिय सभामा सामाजिक सञ्जाल सम्बन्धी विधेयक दर्ता गरी छलफल समेत अघि बढाइसकेको छ। नेवी सङ्घले बुधबार माइतीघर मण्डलामा उक्त विधेयकको विरोध प्रदर्शन गरेको थियो। नेवी सङ्घ केन्द्रीय सदस्य किशोर गुरुङले अभिव्यक्ति स्वतन्त्रता हनन गर्ने खालका विधेयक सरकारले ल्याएकोले विरोध गरिएको बताएका छन्। अभिव्यक्ति स्वतन्त्रता लोकतन्त्रको मर्म हो, यसलाई जीवन्त राख्नुपर्छ, चाहे पार्टी सत्तामा होस् या प्रतिपक्षमा। उनले भने लोकतन्त्रको असली पहरेदारहरूले यस्ता विधेयकको विरोध गर्नै पर्छ। काङ्ग्रेसको पार्टीको झण्डामा रहेको एक ताराले स्वतन्त्रता भन्ने बुझाउँछ, तर नागरिकको वाक स्वतन्त्रतामा हस्तक्षेप हुने गरी सरकारले विधेयक ल्याएको भन्दै नेवी सङ्घले विरोध गरेको हो। नेवी सङ्घले काङ्ग्रेसको एक तारा हराएको सूचना केपी भा समृद्ध नेपालमा बोल्न पाइन्न र नियमन चाहिएको हो, नियन्त्रण होइन जस्ता प्लेकार्ड सहित प्रदर्शन गरेका थिए। माइतीघरका थप दृश्यहरू अबको पालोमा।
स्वतन्त्रताको अधिकार किन डराउँछ सरकार? स्वतन्त्रताको अधिकार किन डराउँछ सरकार? बोल्न दे सरकार, बोल्न दे, बोल्न दे, बोल्न दे, बोल्न दे सरकार, बोल्न दे, बोल्न दे, बोल्न दे। स्वतन्त्रताको अधिकार किन डराउँछ सरकार? स्वतन्त्रताको अधिकार किन डराउँछ सरकार? बोल्न दे सरकार, बोल्न दे, बोल्न दे, बोल्न दे, बोल्न दे सरकार, बोल्न दे, बोल्न दे, बोल्न दे। स्वतन्त्रताको अधिकार किन डराउँछ सरकार? स्वतन्त्रताको अधिकार किन डराउँछ सरकार? स्वतन्त्रताको अधिकार किन डराउँछ सरकार? बोल्न दे सरकार, बोल्न दे, बोल्न दे, बोल्न दे, बोल्न दे सरकार।
यो नेपाल विद्यार्थी सङ्घले यो जबसम्म यो सामाजिक सञ्जाल विधेयक हटाइँदैन बुन्दाबाट, त्यसलाई नयाँ तरिकाले लगिँदैन, तबसम्म यो हाम्रो आन्दोलन जारी रहन्छ।
तपाईँहरूको माग संशोधन हो कि खारेज नै गर्नुपर्ने हो?
होइन, यसलाई चाहिँ संशोधन गर्नुपर्छ।
संशोधनको माग।
हजुर, हस्।
हस्, धन्यवाद।
चाहिँ किरण खनाल, म नेवी सङ्घको विद्यार्थी नेता होइन। आजको आन्दोलन चाहिँ हामीले नेपाल संविधानको जुन मौलिक अधिकार छ नि होइन, अभिव्यक्तिको स्वतन्त्रता, यसलाई कुण्ठित पार्ने गरी जुन सामाजिक यो चाहिँ बिल ल्याइएको, सामाजिक सञ्जाल सम्बन्धी बिल ल्याइएको छ, एकदम गलत हो भन्ने कुरामा हो। हाम्रो अहिलेको नयाँ मिडियम अफ एक्सप्रेसन भनेको सोसियल मिडिया हो। हाम्रो जेनेरेसनको यसलाई रेगुलेसन गर्नलाई, यसलाई नियमन गर्नलाई चाहिएको थियो, एउटा कानुन चाहिएको थियो। तर जसरी चाहिँ हाम्रो निजी स्वतन्त्रतालाई कन्ट्रोल गर्ने तरिकाले यसलाई ल्याउँदैछ नि, यो चाहिँ गलत हो। र यसमा केही क्लजेसहरू, केही परिच्छेदमा केही क्लजेसहरू एकदमै अमूर्त र बहुअर्थी छन्। जस्तै अब गाली बेजती भनेर भन्ने छैन, कति हदसम्मको कुरालाई गाली बेजती भन्ने, भोलि मनपरी तरिकाले चाहिँ तपाईँले युज गरेको वर्डहरूलाई चाहिँ तपाईँलाई एकदमै व्यक्तिगत कुण्ठा पोख्नलाई पनि चाहिँ कसुर लगाउन पाइयो नि त। प्लस अरू कुरा के छ भने हाम्रो संविधान अनुसार त कोही कसुरदार छ भने, कसैले चाहिँ केही गलत काम गर्यो भने अदालतले हो नि त न्याय निष्पक्ष गर्ने त। तर चाहिँ यसमा के भनेको छ भने सहसचिव सचिव स्तरीय टोली संयन्त्रले चाहिँ यसमा आफ्नो फैसला सुनाउन पाउँछ अथवा इन्क्वायरी कमिटी चाहिँ त्यो भनेको छ। त्यो भने पछाडि चाहिँ उनीहरूले मनपरी गर्न पाउने भए भोलि चाहिँ जो माथि पनि चाहिँ एउटा व्यक्तिगत कुण्ठा पोख्न पाइने भयो नि त। प्लस यसले के पनि गर्ने भयो भने बाहिरबाट आउने चाहिँ जति पनि सोसियल मिडिया इन्भेस्टरहरू छन्, निवेशकहरू, उनीहरूलाई डिस्करेज पनि गर्ने भयो कि 5 लाखदेखि 25 लाखसम्म जरिमाना भन्दा छ नि त होइन, त्यसले उनीहरू डिस्करेज पनि हुने भए। त्यो हुँदाखेरि चाहिँ आवश्यक हो, तर यो जुन तरिकाले यो ल्याउन खोजिँदैछ यो चाहिँ यो सरकार एकदमै चाहिँ लज्जास्पदै हुनुपर्छ, एकदमै गलत तरिकाले ल्याउँदैछ। सरकारवालाहरू सम्बन्धित सबैसँग छलफल गरेर मात्रै यसलाई सदनमा ल्याइयोस् र सदनबाट पारित गरियोस्, आवश्यक हो, तर जसरी ल्याउन खोजिँदैछ त्यो चाहिँ गलत हो।
नमस्कार, म पङ्कज शर्मा, म कानुनको विद्यार्थी पनि हुँ। नेपालको संविधानको धारा 17 ले सबै नेपाली नागरिकलाई सुनिश्चित गरेको वाक स्वतन्त्रताको अधिकारलाई कुण्ठित गर्दै सामाजिक सञ्जाल विधेयक 2081 जुन ल्याइएको छ, यसको दफा 18 र 19 को 2 ले जुन 5 वर्षसम्म कैद र 5 लाखसम्म जरिवाना भनेको छ, यसले चाहिँ भोलि नागरिकलाई बोल्न नपाउने र नागरिक अधिकारहरूलाई कुण्ठित गर्ने अवस्था देखिएको छ। म त्यसैले नेपाल सरकारलाई यहाँबाट चुनौती के दिन चाहन्छु भने तपाईँले यो विधेयक जस्ताको तस्तै बिना संशोधन पारित गर्नुभयो भने भोलि म जस्ता हजारौँ युवाहरू सडकमा उत्रिनलाई बाध्य हुनेछन्। त्यसैले दार्शनिक बेन्थमको भनाइलाई प्रयोग गरी maximum happiness of maximum number of people भन्ने सिद्धान्तलाई, सर्वमान्य सिद्धान्तलाई फलो गर्नुहोस्। र म सम्माननीय प्रधानमन्त्री श्री 3 केपी शर्मा शमशेर राणाज्यूलाई के भन्न चाहन्छु भने राणातन्त्र 2007 सालमा अन्त्य भइसकेको हो र तपाईँ निन्द्राबाट बिउजिनुहोस्। तपाईँ अझै पनि निन्द्रामा हुनुहुन्छ। जनतालाई यो गणतन्त्रमा बोल्न रोक लगाउँदै हुनुहुन्छ। यो कदापि हुने छैन र हामी हुने दिने छैनौँ। धन्यवाद।
सुरु गरौँ। सामाजिक सञ्जाललाई नियमन गर्न भनेर ल्याएको विधेयक सामाजिक सञ्जाललाई नियन्त्रण गर्न ल्याएको जस्तो छ। यो नेपालको लोकतान्त्रिक आन्दोलन र लोकतान्त्रिक व्यवस्था र शासन प्रणालीमाथिको यो अपमान हो। र यो लोकतान्त्रिक शासन प्रणालीमा हामी जुन व्यवस्थामा छौँ, यसले हामीलाई वाक स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रताको हक र अधिकारको संरक्षण गरेको छ संविधानले प्रदत्त रूपमा दिएको अधिकारहरूमा। र यो सरकारले जुन सामाजिक सञ्जाललाई नियमन गर्न भनेर ल्याएको विधेयकमा चाहिँ सरकारी एउटा कर्मचारीले मान्छेको फेसबुकमा नियन्त्रण गर्ने र त्यो चाहिँ सरकारको संयन्त्र अन्तर्गत रहने, कोही बेला कोही सरकारमा रहला, कोही बेला कोही प्रतिपक्षमा रहला, सरकारमा रहेका पार्टीको सरकारमा रहेको नेताको विरोधमा गरेकै कारणले जेल जाने अवस्थाको सृजना गर्न खोज्दैछन्, आतङ्क सृजना गर्न खोजिँदैछ। यो कुरा हुनु हुँदैन भनेर हामीले पूर्व रूपमा यो सरकारलाई सचेत गराउनको लागि आज हामी सडकमा आएका छौँ। हाम्रो पार्टी पनि सरकारमा छ। हामीले हाम्रो पार्टीमा र हाम्रो पार्टीको तर्फबाट रहनुभएका मन्त्रीज्यूहरूलाई र पार्टीको उच्चस्तरीय संयन्त्रमा रहनुभएका नेताहरूलाई हामीले भनेका छौँ, यो अभिव्यक्ति स्वतन्त्रतालाई नै अङ्कुश लाउने किसिमको यो सामाजिक सञ्जाल विधेयक नसचिएसम्म नेविसङ्घ सडकमा आइरहन्छ भन्ने हामीले उहाँलाई धारणा हामीले स्पष्ट राखेका छौँ।
हवस् त, हट न्युज एक्सप्रेसको समय आजलाई सकियो। नमस्कार।